बाहरू पनि तीजको कार्यक्रम हाम्रो पनि हो। अहिले त छोरै मान्छे गीत गाउन आएछ, हामी किन हेर्न नजाने भनेर आउनुभयो होला। बाहरूको लागि त एकचोटि हरि महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तोलाई भगवानले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हातमाथि गरेर ताली बजाइदिई बक्सेला। कहिलेकाहीँ कार्यक्रममा आउँदाखेरि पाप पनि नाश भएर जान पाइन्छ भने त खुसीको कुरा पनि हो, हो कि होइन? हे हाम्रो माडीतिर बल्ल त भयो रमाइलो, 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 हाम्रो माडीतिर बल्ल त भयो रमाइलो रमाइलो। ए हाम्रो सबैजनाको हात माथि हुनु पर्यो हो। जय हो। बोले उपस्थित सम्पूर्ण दर्शकहरू कि जहिले पनि जय भन्दाखेरि हात माथि गरेर भन्नुपर्छ है। बोले सम्पूर्ण उपस्थित दर्शकहरू कि यसरी रमाइलो भएको बेलामा जसले नाच्छ, जसले ताली बजाउँछ, त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। भर्खरै झुक्किनु भयो भने के भनौँ के भनौँ भएर जानु, त्यस्तै हुन्छ। हेर्नुहोस् है, जसले नाच्छ, जसले ताली बजाउँछ, हेर्नुहोस् है, अब तीजको कार्यक्रम भनेर राखेको छ, गरेर बसेको छ ल। अनि त्यसपछि ओहो तीजको कार्यक्रम हो कि शोक सभा हो कि अब ऋण दिएर नदिएको हो कि दुखी मानेर बस्छ, त्यस्तो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। यहाँबाट त फुत्क्यो, माथि कुन बाटो जाने कुन बाटो जाने। त्यही भएर कसरी बाटो झुक्किन्छ भने स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो कि, स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, माथिल्लो, ए स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, स्वर्ग जाने बाटो। खोइ सबैजनाको हात माथि हेरौँ त एकचोटि। आमाहरू कस्तो राम्रो नाच्नु भएको रे, स्याबास। स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, माथिल्लो। हरि बोले सम्पूर्ण भगवानहरू कि जसले नाच्यो जसले गायो त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। कस्तो राम्रो बाटो भन्नुहुन्छ भने स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। खोइ सबैजनाको हात माथि हेरौँ त एकचोटि। कस्तो रमाइलो माडी, कस्तो रमाइलो। सबैजनाको हात माथि हेरौँ त। ले हो। एकचोटि माडीको हल्ला सुनौ त। बाबा आज त साह्रै रमाइलो, हिजोको दरखाने कार्यक्रम साह्रै रमाइलो भयो जस्तो छ, हो कि होइन? हिजो त टन्नै दर खानु होला है। दिदीबहिनीलाई पो चैन छ त, दाजुभाइलाई त गाह्रो छ दिदीबहिनी दर खान आएपछि। ए हाम्रा बाका सल झैँ तेरो छोरी आएर, हाम्रा बाका सल झैँ तेरो छोरी। यो सल भनेको चाहिँ अस्ति नै एकचोटि नेपालमा किरा आएको थियो नि, एकचोटि छिरेसी सबै बाली नाश गर्ने, त्यस्तै। हे हाम्रा बाका सल झैँ तेरो छोरी आएर, भकारी नै रित्ताइदिए दर खाएर, भकारी नै रित्ताइदिए दर खाएर, हाम्रा बाका सल झैँ तेरो छोरी आएर, हाम्रा बाका सल झैँ तेरो छोरी आएर, भकारी नै रित्ताइदिए, भकारी नै रित्ताइदिए दरकाएर, भकारी नै रित्ताइदिए, ए भकारी नै रित्ताइदिए दरकाएर। अब दिदीबहिनी मात्रै होइन, च्या च्या चुचु गर्दै भान्जा भान्जी पनि ल्याउने, टन्नै हुने। हे घरभित्र हेऱ्यो भने पसी साध्य छैन, यता रुवा छ सिगानै चुहाउँदै मासु तानेका छन्, उता रुवा छ जुठैले हो भान्जाले दिदी मुख पुस्दै भनेको छ। हे घरभित्र हेऱ्यो भने पसी साध्य छैन, तिजमा माइत नआउने भन्न भइन, तिजमा माइत नआउने भन्न भइन, तिजमा माइत नआउने भन्न भइन, तिजमा माइत नआउने भन्न भइन। हाम्रा बाका सल झैँ तेरो छोरी आएर, हाम्रा बाका सल झैँ तेरो छोरी आएर, भकारी नै रित्ताइदिए, भकारी नै रित्ताइदिए दरकाएर, भकारी नै रित्ताइदिए दरकाएर, ए भकारी नै रित्ताइदिए दरकाएर। ल यो पनि मिल्यो भन्नेले हल्ला गर्नुहोस् त। बाबा कस्तो जोस, कस्तो रमाइलो हजुरहरू त। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने बस्यौ अलग्गै, ढल्क्यो ढलक्कै, ढल्क्यो ढलक्कै। मैले सधैँ तिमलाई रोजे, तिमलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै, ढल्क्यो ढलक्कै, ढल्क्यो ढलक्कै, ढल्क्यो